मलाई तिमीहरूले मार्यौ भने त ठिकै छ, मारेनौ भने जीवित छाड्यौ भने चाहिँ तिमीलाई छोड्दिनँ भनेको छ नि रबि लामिछाने। छोड्ला न अब, कालले छोड्छ, रबि लामिछाने छोड्दैन, कालले छोड्छ। र उनले अर्को कुरा भनेका छन्, म प्रतिशाेध चाहिँ साध्दिनँ तर कानुन बमोजिम चाहिँ कठोरभन्दा कठोर ढङ्गले हान्छु भनेको छ।
हिसाब किताब मजाले हुन्छ भन्नुभएको छ,
चुक्ता हिसाब किताब चाहिँ मजाले मजाले हुन्छ भनेको सावा ब्याज स्याज प्याज चाहिँ हिसाब किताब गरेर उनले लिन्छन्, त्यो त लिइहाल्छ नि।
मजाले हुन्छ।
अन्तिम इच्छा सोधिएको छ। हेर्नुहोस्, पूर्व उपप्रधान सहित गृहमन्त्री भएको मान्छेले एउटा पार्टीको सभापतिको मान्छेलाई मध्यरातमा चाहिँ तपाईँ खाँदा खाँदै तातो भातमा चाहिँ तपाईँ कुदाएको छ। हेर्नुहोस्, अदालतभित्र त्यो किसिमको गतिविधि गरेको छ। 84 दिन चाहिँ तपाईँको अनुसन्धानै भनेर चाहिँ ठङ्गाइदिएको छ। हेर्नुहोस्, लगाउनु नपर्ने मुद्दा लगाएको छ। हजुरबाउ बाउले कमाएको सम्पत्तिमा सम्पत्ति शुद्धिकरण भनेको छ। बिहे नगरेको श्रीमती बिहे नगर्दा, हेर्नुहोस्, जब बिहे भएको थिएन 69 सालदेखिको निकिता पौडेलको सम्पत्तिमा शुद्धिकरण लगाइदिएको छ। त्यस्तो नि हुन्छ। अति गर्नु अत्याचार नगर्नु भन्छ नि। हेर्नुहोस्, कमसेकम यिनीहरूले चाहिँ तपाईँको चाहिँ भागवत गीता पढेर पनि चाहिँ तपाईँको अलिकति होइन त्यो ज्ञान बुद्धि आएर पनि त यो सम्झिनु पर्थ्यो नि। अति गर्यो, अत्याचार गर्यो हामीले होइन, पृथ्वी गोलो छ, यसको चाहिँ कुकर्मको फल हामीले भोग्नुपर्छ बुढेसकालमा। अब रियाल चौँदै, लट्ठी टेक्दै, सलान पानीको बोतल झुन्ड्याउँदै, मिनरल वाटर बोतल अर्को हातमा झुन्ड्याउँदै, औषधिको पोको यत्रो पोको बोक्दै जेल जानु पऱ्यो भने के हुन्छ?